सो अहिले चाहिँ म पुगिसक्यो होइन, यो भैलीको टिममा चाहिँ पछाडि लागिरहेको देख्न सक्नुहुन्छ होइन। पुरै आगो बालेर अहिले खाना पकाउन सुरु गरेर राख्ने, मतलब एन्डमा छ खाना पकाउन, लास्टैको चिज हुन्छ नि त्यो पकाइरहेको छन्। म चाहिँ पुगिसकेँ यहाँ देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ एउटा धेरै फनी चिज भइरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ होइन, डान्सै गरेर आउनु एकदम फनी चिजको लागि। Hello guys, welcome back to my channel. अहिले भिडियोको सुरुवात भइरहेको छ 5 बजीतिर न। म चाहिँ अहिले भिडियो किन स्टार्ट गरेँ भने चाहिँ होइन, पिकनिकको लागि हाम्रो गाउँको भैलीको टिमले गइरहेको छन्। बिहान जान पाएन, अहिले निम्तो आएको छ, तर जाम। अहिले भने यहाँ घरमै थिएँ म, एउटा भिडियो एडिट गरेर आएको थिएँ। यहाँ घरमा देख्न सक्नुहुन्छ मम्मी चाहिँ लाग्नु भएको छ यहाँ काममा, यो गाजोहरू सार्नको लागि उता। अनि गुन्जन पनि काम गरिरहेको छ। अनि गुन्जन काम गरेर आए। यहाँ चाहिँ परालको खात लगाउँदै हुनुहुन्छ मम्मी। अनि यो गाजोहरू चाहिँ उताको छ, यहाँ पराल छ। अब चाहिँ हामी जाऊँ पिकनिकको लागि। सो गाइज यहाँ यो घर देख्नु होइन, यो चाहिँ कति धेरै पुरानो घर छ देख्न सक्नुहुन्छ होइन। पहिलाको घर चाहिँ यस्तो माटोको बनाइरहेको थियो होइन। यहाँ देख्न सक्नुहुन्छ कुनै यस्तो तरिकाको छ। यहाँमा चाहिँ कपडा झुन्टाउनको लागि र यो पुरानो घर हो धेरै, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ फेरि हाँसहरू यति धेरै छन् देख्न सक्नुहुन्छ होइन। पहिलाको चाहिँ यस्तो हुन्थ्यो पुरानो घरहरू देख्न सक्नुहुन्छ, लकडीको पुरै बनाएको छ नि, यस्तो यस्तो हुन्थ्यो होइन। अनि माथिमा चाहिँ खिड्की हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो। यहाँदेखि त गाइज पुरै खेतहरू खाली खाली लाग्न लाग्यो देख्न सक्नुहुन्छ होइन, तलदेखि माथिसम्म लगभग आधी चाहिँ खाली भइसकेको छ। सो अनि भैलीको टिमको यहाँ डिजे पनि रहेछ लगिरहेको। यसमा चाहिँ थालीहरू छ अरे खानको लागि भात, यसमा चाहिँ डान्स गर्नको लागि डिजे, अनि डान्स गर्दैछ यहाँ। ल ल ल ल ल ल ल। सो अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ मन्दिर थियो होइन, यो चाहिँ धेरै पुरानो मन्दिर थियो, अहिले चाहिँ यो भत्किएको रहेछ। अनि यसमा चाहिँ हामीले धेरै बचपनको यादहरू पनि छ। अनि गाइज यहाँ पहाडको बाटो एकदमै अप्ठ्यारो हुन्छ यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तो भिड जस्तो देखिरहेको छ यहाँदेखि होइन। बाटो चाहिँ यति सानो सानो हुन्छ, यहाँदेखि चाहिँ हिँड्नुपर्छ यस्तो देखिरह नि। यहाँदेखि चाहिँ यस्तो यस्तो घुमेको हुन्छ बाटो पहाडको, यस्तै हुन्छ गाइज। अनि चाहिँ यो माथिदेखि पुरै घाँस काटेर यहाँ जम्मा गरेको छन् होइन। यो लगभग पुरै घाँसहरू काट्छन् अनि यहाँमा जम्मा गर्छन् एक ठाउँमा। अनि यो चाहिँ यो घर लगेर जान्छन् गोरु भैँसीको लागि। सो अहिले चाहिँ म पुगिसक्यो होइन, यो भैलीको टिममा चाहिँ पछाडि लागिरहेको देख्न सक्नुहुन्छ होइन। पुरै मतलब एन्डमा छ खाना पकाउन, लास्टैको चिज हुन्छ नि त्यो पकाइरहेको छन्। म चाहिँ पुगिसकेँ यहाँ देख्न सक्नुहुन्छ होइन। ल ल, मेरो पहिलाको सब्सक्राइबर गाइज, पहिलाको एउटा भिडियोमा देख्नु होला, उही भैलीको टिममा चाहिँ देखिरहेको थियो। कस्तो लागिरहेको भ्लग हेर्ने काम छ कि नै हो? ल ल हेर्दै गर्नु। यो सालमा चाहिँ भैलीको टिमहरू कम छन्, त्यसैले पनि मान्छेहरू कमै देख्नु भयो होला तपाईँले होइन। अर्को सालमा भन्दा यो सालमा धेरै कम लाग्यो मलाई चाहिँ।
काटी काटी बनाउँदो तँलाई। यो पनि हालेँ हेर त।
लगाइ यहाँ नाच्न पनि सुरु भइसकेको छ होइन, यहाँ मस्त नाचिरहनु देख्न सक्नुहुन्छ। उता चाहिँ खाना पाकिरहेको छ, यहाँ नाचिरहनु देख्न सक्नुहुन्छ होइन मेरो पछाडि चाहिँ। ल ल यहाँ चाहिँ नाच्दैछ नि, उता चाहिँ खाना पाकिरहेको छ। यो सालमा चाहिँ धेरै कम लाग्यो मान्छे। अहिले चाहिँ एउटा धेरै फनी चिज भइरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ होइन, डान्सै गरेर आउनु एकदम फनी चिजको लागि। सो देख्न सक्नुहुन्छ होइन, खाना चाहिँ रेडी छ, एउटा दुईवटा तिनवटा, अनि लास्ट आइटम चाहिँ बन्दैछ। अरू चाहिँ यहाँ सबै हाम्रो पहाडी स्टाइलले पकाइरहेको छन्। यहाँमा चाहिँ कट्टाको गलत नसम्झिनु होला, यो पकाए चाहिँ दामी भात हुन्छ, चामल हुन्छ चाहिँ छन्। बाँकी सबै रेडी छ, लास्ट आइटम चाहिँ बन्दैछ। अनि उता चाहिँ डान्स भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ होइन। ओए ल ल, को head cook? Guys head cook चाहिँ ऊ अरे, सेकेन्ड कुक चाहिँ ऊ छ अरे भनिरहेछन्।
तर चाहिँ ठुलो ठुलो मान्छेहरू चाहिँ यता बसिरहेको छन्।
कुकहरू चाहिँ यहाँ हल्का हाइट चाहिँ ज्यादै हो, हाइट चाहिँ सानै हो।
ल ल
सिस्टम चाहिँ के छ भने यहाँ सिस्टम चाहिँ के छ भने जुत्ता चप्पल नलाउने के टप्पै।
ए भिडियो हेर्ने मान्छेहरू सब्सक्राइबको कुरा गर्दाखेरि 100 कति सब्सक्राइब जना अरे
खै मैले हल्का ठ्याक्कै याद गरिनँ कि।
गाइज, 100 सब्सक्राइब भनेर। ल यहाँ चाहिँ पानीको व्यवस्था फुल छ होइन। यो चाहिँ हाम्रो पहाडको पानी माथिदेखि चाहिँ लिएको पाइपबाट पानीको व्यवस्था चाहिँ एकदमै हुन्छ, एकदम चिसो पानी होला होइन। बार्खा खोइ, बार्खा चराउनु गएको थियो, अहिले चाहिँ यहाँ पिकनिक खान आइसक्यो लक्ष्मण। हुलीले हुलिएर आइए बार्खा हुलेर चाहिँ यहाँ लच्छु यहाँ पिकनिक खान आइरहेको छ।
हुनु भने हुनु।
अब चाहिँ यहाँ बच्चाहरू खाना खाइरहेको छन्, यहाँ पुरै लाइनमा लागेर बच्चाहरू चाहिँ खाना खाइरहेको छन्। हालिरहन देख्न सकिन्छ कुकहरू चाहिँ यहाँ। अहिले चाहिँ सानसानो बच्चाहरू खाना खाइरहेको छन्, किनभने राति हुन्छ नि, टाइम चाहिँ अहिले 7 बजिसकेको छ। अनि त्यसैले खाएर चाहिँ अगाडि पठाउँ भनेर बच्चाहरूले चाहिँ बसालिसकेका छन्, खाना खाइरहेको छन्। अनि गाइज एकदमै चिसो भइरहेको छ होइन। मैले जुत्ता सुत्ता लगाएको थिएँ होइन, ज्याकेट पनि लगाएको थिएँ, टी सर्ट लगाएको थिएँ, तर एकदमै चिसो लागिरहेको छ, कानमा पुरै चिसो लागिरहेको छ गाइज हावामा, किनभने नजिकै कर्णाली नदी छ, त्यसैले हावा चलिरहेको चिसो चिसो। सो अहिले चाहिँ होइन टाइम 7:30 भइसक्यो होइन। अनि खानाको टाइम चाहिँ भइसक्यो, सबै बच्चाहरूले खाइसके। अनि अहिले चाहिँ ठुलो मान्छेहरू खाइरहन्, मैले पनि सुरु गरिसकेँ। दाल भात बनेको छ, अचार बनेको छ, एकदमै टेस्टी। फेरि त्यस्तो खालको नबनाउन फेरि यार, त्यो त्यस्तो खालको नबनाउन, यस्तो यस्तो खालको क्या
हँ? त्यस्तो मात्र न
खाना चाहिँ एकदमै टेस्टी छ गाइज होइन। अरू चाहिँ अहिले सबै खाइरहेको छन् यहाँ, देख्न सक्नुहुन्छ।
कहाँ लगाएको?
राम्रो आएन त्यसै अगाडि गरेर।